नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो झट्का। एमालेलाई मिनबहादुरको जग्गा दान प्रथम दृष्टिमै कानुन विपरीत, तत्काल हस्तान्तरण नगर्नु भन्दै सर्वोच्च अदालतको आदेश। सरकारी वकिल सामु दिनभर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान। सहकारीबाट ऋण नलिएको जिकिर। 8.5 घण्टापछि सरकारी वकिल कार्यालयबाट निकालियो रासोपाका सभापति रवि लामिछानेलाई। गोर्खा मिडियाले सहकारीबाट ऋण लिँदा कम्पनी कानुनको समेत उल्लङ्घन, उक्त उल्लङ्घन के के हो यसबारेमा पुरै जानकारी। रवि लामिछाने पक्राउबारेमा गृहमन्त्री र रासोपाका सांसद आम्ने सामने के के भयो छलफल र के के भयो लफडा, यसबारेमा महत्त्वपूर्ण जानकारी। सशस्त्र प्रहरी अधिकारीको मुद्दामा सर्वोच्च अदालतले भन्यो अवकाशको व्यवस्था यही वर्ष ऐनमा समावेश गर्नु। झ्याप्ले खोला पहिरो, धादिङ प्रशासनले लापरवाही गरेको निष्कर्ष। उक्त लापरवाहीमा को को व्यक्ति संलग्न छन् यसबारेमा पनि पुरै जानकारी। के रवि लामिछानेमाथि इजलासमा हतियारधारी प्रहरीले दुर्व्यवहार गरेको हो त? के उनीमाथि हातपात भएको हो त? यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। धान र पराल बोकेको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु। रासोपाका सभापति रवि लामिछानेको बयान आज पनि सकिएन। कार्तिक 18 गते आइतबार 11:37 भाइटिकाको शुभ साइत। अख्तियार एक्लैले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै अख्तियारका प्रमुख आयुक्त राईको भनाई। पार्टी कार्यालय सुरक्षित राख्न नसक्ने केपी ओलीले देशको शान्ति सुरक्षा कसरी कायम गर्न सक्छन् भन्दै प्रभु शाहको आक्रोश। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्था चलेको छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष, रवि लामिछाने छुट्दैनन्, आन्दोलन चर्काउनै पर्छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण मङ्सिर तेस्रो साता। बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर तयारी। साफ महिला च्याम्पियनसिप फाइनलका लागि टिकट बिक्री रोकियो। बचतकर्ताले जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एमाले मिनबहादुरबाट लिएको दाने जग्गा बारेमा बोलेनन् अख्तियार प्रमुख। के के भएको थियो छलफल यसबारेमा पुरै जानकारी। एयर इन्डियाको जहाजमा शंकास्पद वस्तु भेटिएन। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको खराब रिपोर्ट कार्ड। ग्लोबल फाइनान्स म्यागजिनले दियो C+। बारम्बार बमको हल्लापछि क्यानले भारतीय पक्षसँग गर्यो आग्रह। त्यो आग्रह के कस्तो छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल कार्तिक 13 गते मंगलबार, इस्वीसम्म 2024 अक्टोबर 29 तारिक। आज कार्तिक कृष्ण द्वादशी, धनत्रयोदशी व्रत, धनतेरस प्रदोष व्रत रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झट्का लागेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन जग्गा दिनु प्रथम दृष्टिमै कानुन विपरीत अथवा कानुन प्रतिकूल भनेको छ। अधिवक्ता ज्ञानबहादुर बस्नेतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले केही महत्त्वपूर्ण प्रश्न उठाउँदै उक्त दानको लेनदेन प्रक्रिया तत्काल अघि नबढाउन भनेको छ। नेकपा एमालेलाई भाटभटेनीका सञ्चालक गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गा दिएको घोषणा गरी भवन समेत बनाइदिने भनेका छन्। उक्त स्थानमा गत असोज 25 गते नै भवनको शिलान्यास गरिसकिएको छ। तर सर्वोच्च अदालतले भने जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल नदेखिएको भनेको छ र साथमा त्यो दानलाई अहिले स्वीकार नगर्नु र यो प्रक्रियालाई अहिले नै रोक्नु भन्दै सर्वोच्च अदालतले भनेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो कुराले भने ठूलो झट्का दिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। सहकारी ठगी तथा रकम अपचलन प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको हिजो दिनभर सरकारी वकिल कार्यालयमा बयान भएको छ। उनलाई बयानका लागि हिजो बिहान 10:30 बजी सरकारी वकिल कार्यालयमा लगिएकोमा कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले लगायत अनुसन्धान अधिकृतहरूले बिहानदेखि अबेर साँझसम्ममा करिब 7:30 बजेसम्म बयान लिएका छन्। बयानका क्रममा उनले आफू कुनै पनि सहकारीमा सदस्य नरहेको र ऋण पनि नलिएको जिकिर गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी सहित सहकारीको 65 करोड गोर्खा मिडियामा सारिएको आरोपमा लामिछानेलाई कार्तिक 2 गते प्रहरीले पक्राउ गरेको थियो। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा पक्राउ परेर अनुसन्धानका क्रममा रहेका रासोपाका सभापति रवि लामिछानेसँग करिब 8.5 घण्टा बयान लिएको छ। सरकारी वकिलको कार्यालयमा प्रहरीले उनीसँग लामो बयान लिएको हो। रविको बयानबारेमा थाहा पाएर त्यहाँ पुगेका उनका समर्थकहरू भने रविको बारेमा कुनै पनि जानकारी नदिएको भन्दै प्रहरीसँग रुष्ट बनेका छन्। लामो समयदेखि हामी यहाँ छौँ, प्रहरीले सामान्य जानकारी पनि दिएन। उनीहरूले भने बयान सकिएको हो कि होइन, अब के हुन्छ भन्ने सामान्य जानकारी पनि दिएको छैन, यो गलत हो। रवि लामिछानेलाई जिल्ला अदालतले दोस्रो पटक 7 दिनको म्याद थप गरेको छ। उनको म्याद 14 गते सकिनेछ, तर 15 गतेदेखि नै तिहार बिदा हुने भएकाले उनलाई 20 गते मात्रै अदालत उपस्थित गराउने बताइएको छ। रासोपाले उनको समर्थनमा पोखरामा झण्डै एक साता प्रदर्शन गरेको थियो। पछिल्लो पटक म्याद थप भएपछि रासोपाको प्रदर्शन काठमाडौँ केन्द्रित भएको छ। त्यसैगरी रवि लामिछानेको बयान अझै पनि सकिएको छैन, अझै पनि उनीसँग बयान लिइनेछ। आज पनि बयान लिन सक्ने सम्भावना रहेको बताइएको छ। दर्शक महानुभावहरू, भाइटिकाको शुभ साइत कहिले रहेको छ त? नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको साइत सार्वजनिक गरेको छ। यही कार्तिक 18 गते आइतबार बिहान 11:37 भाइटिकाको साइत शुभ रहेको समितिको आजको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिए। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीको दोस्रो ठूलो चाड तिहार कार्तिक 13 गते मंगलबारदेखि यानि कि आजदेखि सुरु भएको छ। आज धनत्रयोदशी धनतेरस पर्व मनाइन्छ। यमदीपदान भने कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका र लक्ष्मी पूजा कार्तिक 15 गते बिहिबार मनाउनु पर्छ। कार्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यस दिन भने तिहारको कुनै पनि पर्व नपरेको समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्तिक 17 गते शनिबार गाईगोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार पूजा, मह पूजा र नेपाल सम्मत 1145 प्रारम्भ पनि परेको छ। यसैगरी कार्तिक 22 गते बिहिबार छठ पर्व परेको पनि समितिले जनाएको छ। साफ वुमेन च्याम्पियनसिप अन्तर्गत कार्तिक 14 गते दशरथ रङ्गशालामा हुने नेपाल र बङ्गलादेश बीचको फाइनलका लागि टिकट बिक्री वितरण रोकिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार सूचना प्रकाशित गरी अर्को सूचना जारी नभएसम्मका लागि टिकट बिक्री रोकिएको स्पष्ट पारेको छ। कार्तिक 11 गते आइतबार दशरथ रङ्गशाला त्रिपुरेश्वर काठमाडौँमा साफ वुमेन च्याम्पियनसिप 2024 को सेमिफाइनल खेल अन्तर्गत नेपाल र भारत बीचको खेलमा सङ्घ सङ्घको सम्झौता विपरीत रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेका कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै टिकटिङ अधिकार प्राप्त Mount Everest Sports and Event प्रणालीसँग सत्य तथ्य बुझ्ने कार्य भइरहेको एन्फाले जनाएको छ। एन्फाले Mount Everest Sports and Event प्रणालीलाई हालकै अवस्थामा कुनै पनि माध्यमबाट टिकट बिक्री नगर्न नगराउन भनेको छ। साथै अर्को सूचना जारी नभएसम्म नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट खरिद नगर्न पनि दर्शकसँग आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि हतियारधारी प्रहरीले इजालसमै दुर्व्यवहार गरेको गम्भीर आरोप लागेको छ। स्वतन्त्र कानुन व्यवसायी मञ्चले राष्ट्रिय मानवाधिकार आयोगमा ध्यानाकर्षण पत्र बुझाउँदै इजालसभित्रै रवि लामिछानेमाथि हतियारधारी प्रहरीले दुर्व्यवहार गरेको आरोप लगाएको हो। लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद थप्न बिहिबार जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजालसमा उपस्थित गराइएको थियो। सो इजालसमा प्रहरीले उनलाई दुर्व्यवहार गरेको मञ्चको आरोप छ। मञ्चका अध्यक्ष अधिवक्ता गेमणी नेउपानेले आयोगमा बुझाएको पत्रमा लामिछानेलाई कानुन व्यवसायीसँग भेटघाट गर्न नदिएको, निरन्तर बयान नलिएर 144 घण्टा हिरासतमा राख्दा 4 घण्टा मात्र बयान लिएको र 3वटा मात्र प्रश्न सोधिएको उल्लेख छ। अदालत परिसरमा हात हतियार सहित दङ्गा प्रहरीबाट भेटघाट रोक लगाएको भन्दै प्रहरीले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गरेकाले छानबिन गरी कारबाही गर्न माग समेत गरेको छ। त्यसैगरी यता अर्कोतिर भने रासोपाका सांसदहरूले समेत रवि लामिछानेमाथि दुर्व्यवहार भएको आशंका गरेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको अहिले के कस्तो अवस्था छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। अहिले कुलमान घिसिङ ठूलो समस्यामा फँसेका छन्। बारम्बार उनीमाथि विभिन्न आरोपहरू लाग्ने गरेका छन्। नेकपा एमालेका नेताहरू समेत रहेका र अहिलेका मन्त्रीहरूले समेत घिसिङमाथि विभिन्न आरोपहरू लगाइरहेका छन्। विद्युत प्राधिकरणको बक्यौता रकम अथवा बिजुली प्रयोग गरेको बक्यौता रकम नतिरेपछि कुलमान घिसिङले 49वटा उद्योगको लाइन काटिदिएका छन्। अहिलेसम्म उनीहरूले कुनै पनि बक्यौता रकम नतिरेको र आफूसँग कुनै पनि सम्झौता गर्न नआएको, उल्टै मलाई नै गुण्डागर्दी गर्यो भन्दै आइरहेका कारण अहिले समस्या उत्पन्न भएको कुलमान घिसिङले बताएका छन्। अहिले उहाँहरूले बक्यौता तिर्ने कुनै पनि काम गर्नु भएको छैन। उहाँहरूले यसबारेमा कुनै पनि छलफललाई अगाडि बढाउनु भएको छैन। अहिले त्यसकारण ठूलो समस्या भएको छ। अहिले सरकारमा रहेका केही व्यक्तिहरूले समेत कुलमान घिसिङको विरोध गर्न थालेका छन्। तुरन्तै उद्योगहरूमा लाइन जोड भन्दै कुलमान घिसिङलाई दबाब दिन थालेका छन्। यद्यपि कुलमान घिसिङले तत्कालै लाइन नजोड्ने र बक्यौता रकम तिराएर छाड्ने अडान भने लिएका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन भएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिरहेको गोर्खा मिडिया प्रहरीले कम्पनीका कानूनका आधारभूत मूल्य मान्यता समेत पालना नगरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। कास्की प्रहरी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार सूर्यदर्शन सहकारीको बचत रकम सोझै र विभिन्न व्यक्तिका नाममा गएको थियो। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले कुनै पनि प्रक्रिया पूरा नगरेको भेटिएको हो। कुनै पनि कम्पनीहरूले आफ्नो योजना देखाएर त्यसलाई धितो मानी बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण पनि भन्ने गरिन्छ। यो घटनामा सहकारीको ऐनकै दायरामा सीमित भई अभियोजन गर्ने अवस्था रहेन। परियोजनालाई नै देखाएर सहकारीबाट गैर कानुनी ऋण लिएको पुष्टि भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख एवं एआइजी दीपक थापाले भने उनीहरूले गरेका कैयौं काम कारबाहीबाट कम्पनी ऐन 2063 का विभिन्न प्रावधान उल्लङ्घन भएका छन्। ब्युरोबाट खटिएको टोली सहितको अनुसन्धान अधिकृतहरूको टिमले एकमुष्ट रूपमा यो विषय हेर्न खोजेका छौँ भन्दै उनले बताए। र साथमा विभिन्न सहकारीबाट सोझै वा व्यक्तिको नाममा ऋण लिने क्रममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भने अहिलेसम्म भेटिएको छैन। सहकारीको बचत रकम गोर्खा मिडियामा भित्राउने र त्यसपछि परिचालन गर्ने क्रममा सञ्चालकका हैसियतले उनीमाथि समेत अहिले अनुसन्धान भइरहेको छ। नेपाली सेना र नेपाल प्रहरीले गरेको चेक जाँचपछि एयर इन्डियाको जहाजमा बम रहेको भन्दै आएको सूचना गलत भएको पुष्टि भएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यले हामीसँग कुरा गर्दै विमानमा कुनै पनि किसिमको शङ्कास्पद वस्तु नभेटिएको बताइन्। उनले भनिन्, अब जहाजले नियमित उडान गर्दैछ। सोमबार अपराह्न 4:41 बजे अवतरण गरेको विमान फर्किने तयारीमा रहेका बेलामा बम रहेको भन्दै सूचना आएपछि प्रहरी र सेनाले जाँच थालेको थियो। 6 दिन अघि पनि दिल्लीबाट काठमाडौँ आएको भारतीय वायुसेवा कम्पनी भिस्तारा एयरवेजको जहाजमा बम राखिएको भन्दै हल्ला फैलाइएको थियो, तर जाँच गर्दा त्यस्तो कुनै शङ्कास्पद वस्तु भने भेटिएको थिएन। पछिल्लो समय भारतीय वायुसेवा कम्पनीहरूका विमानमा बम रहेको भन्दै पटक पटक गलत सूचना प्रवाह भइरहेको छ। यसले भारतको विमान सेवामै तनावको स्थिति सिर्जना गरेको जनाइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्था रहेको टिप्पणी गरेका छन्। राष्ट्र बैंकका कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सरकार फेरिने डरले राजनीतिक दलहरूको अर्को चुनावसम्म पनि सोच्न नसकेको बताए। उनले भने, राजनीतिक कर्मीहरू गर्नेहरूको अर्को चुनावको बारेमा सोच्न, त्यसैले हामीले 2084 भनिरहेका छौँ, तर राजनेताहरू अर्को जेनेरेसनको बारेमा सोच्छन्। हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था छ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकार कहिले बन्ला भन्ने डर र भ्रमका बीच सरकारहरू बनिरहेका छन्। यसरी नै चल्दै पनि आयो। त्यसैले हामीले चुनावसम्म पनि सोच्न सकिरहेका छैनौँ भन्ने अर्को जेनेरेसनको बारेमा त कसरी सोचौँला? उनले राजनीति गर्नेहरू कहिलेकाहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको बताए। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठूलो निर्णय गरेको छ। रवि लामिछाने छुट्दैनन्, आन्दोलन चर्काउनै पर्छ भन्दै बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विगत 13 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनलाई बुधबार कार्तिक 14 गते फेरि अदालतमा उपस्थित गराइनेछ। रासपाका नेताहरू अदालतले रविलाई लामो समय हिरासतमा नराख्ने विश्वासमा थिए। सहकारीको रकम दुरुपयोग नगरेकाले उनी छिटै छुट्ने उनीहरूको तर्क थियो, तर त्यसो भएन। अदालतले दुई पटक 6-6 दिन म्याद थप्यो। यसबाट रासपाका नेताहरू झस्किएका छन्। रासपाका नेताहरू रवि तत्काल नछुट्ने सूचना पाएको बताउँछन्। हामीसँग आएको सूचनाले त राज्य पेलेरै लाने भन्ने नीतिमा हिँडिरहेको छ। रासपाका एक सांसद भन्छन्, दुःख दिउँ, पेलौँ, झमेला गरौँ भनेर अघि बढेको देखिन्छ। राज्यका स्रोतबाट कार्तिक महिनाभर रविलाई छोड्ने सम्भावना नरहेको सूचना पाएको दावी छ। त्यसकारण अब रवि लामिछानेलाई एक्लै छोडिँदैन, फेरि आन्दोलन चर्काइन्छ भन्दै रासपाले जनाएको छ। सर्वोच्च अदालतले सशस्त्र प्रहरीको अवकाश सम्बन्धी व्यवस्थालाई यही आर्थिक वर्षभित्र ऐनमा समावेश गर्न आदेश दिएको छ। सशस्त्र प्रहरीका डीआईजी अभय कुमार खत्री सहितका अधिकारीहरूले 30 वर्ष सेवावधि विरुद्ध दिएको रिटमा न्यायाधीश सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको इजलासले पटक पटक निर्देशनात्मक आदेश जारी भएकामा हालसम्म ऐनमा समावेश गरेको नदेखिएको भनेको छ। यसबारेमा सशस्त्र प्रहरी अधिकारीको मुद्दामा सर्वोच्चले अवकाशको व्यवस्था यही वर्ष ऐनमा समावेश गर्नु भन्दै बताएको छ।
एमाले मिनबहादुरबाट लिएको दाने जग्गाबारेमा अख्तियार प्रमुखले केही पनि बोलेका छैनन्। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफल भएको थियो भने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई बोलाइ पनि प्रधानमन्त्री केपी ओली भने अनुपस्थित भएका थिए। बैठकको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले आफ्नो प्रश्न उठाए। नेकपा माओवादी केन्द्रका सांसदहरूले व्यवसायी मिनबहादुर गुरुङबाट सत्तामा रहेको दल नेकपा एमाले पार्टी कार्यालय बनाउन जग्गा दान लिनु भ्रष्टाचार हो कि होइन भन्दै प्रश्न गरेका थिए भने यसबारेमा अख्तियार प्रमुखले केही पनि जवाब दिएनन् र उनले अहिलेसम्म पनि यसबारेमा केही पनि जवाब दिएका छैनन्। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउको विषयमा गृहमन्त्री रमेश लेखक र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद आम्ने सामने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एकले अर्कोप्रति प्रश्न र प्रतिवाद गरे। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि छलफल राखेको थियो भने छलफलको विषय विधेयक भए तापनि लामिछाने समितिकै सदस्य भएको भन्दै रासोपाकी सांसद चन्दा कार्की भण्डारीले विषय प्रवेश समेत गराएकी थिइन् र साथमा रवि लामिछानेज्यूलाई बाहिर बसेर मुद्दा लड्ने प्रक्रिया पूरा गर्नु पर्यो अथवा यस्तो व्यवस्था गर्नु पर्यो भन्दै बताएकी थिइन्। यसबारेमा गृहमन्त्री रमेश लेखकले अहिले यस्तो हुँदैन भन्दै बारम्बार बताएका छन्। अनुहार हेरेर बाहिर राख्ने हुँदैन, उहाँहरूको काम र उहाँहरूको के कस्तो अपराध छ त्यो हेरेर उनलाई कारबाही गरिनेछ भन्दै उनले बारम्बार बताएका छन्। छानबिन समितिले असोज दोस्रो हप्ता धादिङको धुर्बेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोमा ठूलो मानवीय क्षति हुनुमा धादिङ प्रशासनको लापरवाही भएको निष्कर्ष निकालेको छ। असोज 11 र 12 गते वर्षासँगै आएको पहिरोले राजमार्गमा रोकिएका गाडीहरू पुरिँदा 35 जनाको ज्यान गएको थियो भने घटनाबारेमा छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एसएसपी सिद्धिविक्रम शाहको नेतृत्वमा समिति गठन गरेको थियो। समितिले घटनास्थलको अवलोकन गर्नुका साथै स्थानीय र सवारी साधनसँग सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गरेको थियो। अब प्रतिवेदनलाई अन्तिम रूप दिएर बुझाउने तयारी गरिएको समितिका एक सदस्यले बताएका छन्। सल्यानको कपुरकोटमा धान र पराल बोकेको मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर पुनका अनुसार 14 वर्षीय गोवर्धन खड्का र 12 वर्षीय दिल्ली भनिने अनिल भण्डारीको घटनास्थलमै मृत्यु भएको छ। यस्तै 13 वर्षीय सृजना बस्नेतको उपचारका क्रममा कपुरकोट स्थित स्वास्थ्य चौकीमा मृत्यु भएको हो। 3 जनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यानतर्फ पठाइएको अध्यक्ष पुनले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार एक्लैले केही गर्न नसक्ने भएकाले सबैको सहयोग अनिवार्य हुने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था समितिको बैठकमा भएको छलफलमा भाग लिँदै प्रमुख आयुक्त राईले अति जटिल कामहरू र सहजै हुने विकासका काममा सोही अनुसारको प्रावधान राख्नुपर्ने बताए। साथै उनले विकसित राष्ट्रका विकासका नाममा बनेका गाइडलाइन नेपालको हकमा कार्यान्वयन गर्न जटिल हुने पनि बताएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले आफ्नै पार्टी कार्यालय सुरक्षित राख्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कसरी शान्ति सुरक्षा र अमन चयन कायम गर्न सक्छन् भनेर प्रश्न उठाएका छन्। सिंहदरबार स्थित दलको कार्यालयमा पत्रकारसँगको संक्षिप्त कुराकानीमा उनले अहिलेको प्रधानमन्त्री ओली सबै मोर्चामा असफल भएको दावी गरे। उनले सरकारको 100 दिनमा आम जनतामा निराशा पैदा गर्ने बाहेक र देशलाई झनै पछि धकेल्ने बाहेक अरू केही पनि प्रगति हुन नसकेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बेल्ट एन्ड रोड बीआरआईको फ्रेमवर्क सम्बन्धी सम्झौता हुने सम्भावना बढेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि प्राप्त करिब 26 अर्ब ऋणलाई अनुदानमा परिणत गर्न चीन सकारात्मक देखिएसँगै बीआरआई फ्रेमवर्क सम्झौताको सम्भावना बढेको हो। प्रधानमन्त्री केपी ओलीले आगामी डिसेम्बर पहिलो हप्ता चीन भ्रमण गर्ने गरी दुवै मुलुकको उच्च राजनीतिक तहमा कुराकानी भइरहेको स्रोतहरूले बताएका छन्। प्रधानमन्त्री ओली निकट उच्च स्रोतका अनुसार प्रधानमन्त्रीको चीन भ्रमण हुन सक्यो भने त्यसै क्रममा बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर हुनेछ भन्दै बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सहकारी अपचलनमा संलग्न जो कसैलाई पनि कारबाही हुनुपर्ने र बचतकर्ताले आफूले जम्मा गरेको पैसा फिर्ता पाउनुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठन कास्कीले पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले भने, दोषी कसैले उन्मुक्ति नपाउन्, निर्दोष कोही पनि नफसुन्, राजनीतिक पूर्वाग्रहका आधारमा केही पनि काम हुँदैन, सरकारले बचतकर्ताको पैसा पाउने वातावरण बनाउनै पर्छ भन्दै माधव कुमार नेपालले बताए।
ग्लोबल फाइनेन्स म्यागजिनले गभर्नर महाप्रसाद अधिकारीलाई C+ rating दिएको छ। सन् 2023मा B- पाएका गभर्नर अधिकारीले 2024का लागि C- rating पाएका हुन्। एसिया प्रशान्त क्षेत्रमा कमजोर रिपोर्ट पाउनेमा उनी दोस्रोमा छन्। म्यानमारका गभर्नरको रिपोर्ट अधिकारीको भन्दा कमजोर छ। उनले F rating पाएका छन्। नेपाल राष्ट्र बैंकले मूल्य वृद्धिसँग लड्न र वैदेशिक मुद्रा सञ्चितको दबाव कम गर्न कसिलो मौद्रिक नीति ल्याएको उल्लेख गरिएको छ। डिसेम्बरमा राष्ट्र बैंकले नीतिगत ब्याजदर 1% घटाएको थियो भने कोभिड-19 महामारीको समयमा बैंकहरूबाट प्रवाह हुने कर्जामा उच्च वृद्धि भएपछि राष्ट्र बैंकले नीतिगत ब्याजदरमा कडाई गरेको थियो। विशेष गरी राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले खराब रिपोर्ट कार्ड प्राप्त गरेका छन्। ग्लोबल फाइनेन्स म्यागजिनले C+ दिएको छ। भारतबाट आएका विमानमा बम राखिएको भन्दै बारम्बार धम्कीपूर्ण सूचना आउन थालेपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले भारतीय पक्षसँग चासो देखाएको छ। क्यानले नियामक संस्था मार्फत समस्या समाधानका लागि भारत सरकारलाई आग्रह गरेको हो। सोमबार एयर इन्डियाको विमानमा बम राखिएको भन्ने सूचना आएसँगै बोर्डिङ पास भएर उड्न तयार विमान 2 घण्टाभन्दा बढी समयसम्म रोकिएको थियो भने केही दिनअघि पनि यस्तै घटना भएको थियो। नेपाल आउन मात्रै नभएर भारतबाट विभिन्न मुलुक जाने विमानमा समेत यस्तै गलत अफवाह फैलाइएको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भारतीय विमान कम्पनीका जहाजलाई लक्षित गर्दै धम्की आउने गरेको देखेकाले विभिन्न औपचारिक र अनौपचारिक माध्यमबाट यस्तो आग्रह गरिएको बताए। समस्या यता होइन उताबाट देखियो, हामीले गर्न सक्ने ठाउँ पनि केही छैन, तर बारम्बार यसरी घन्टौँसम्म जहाज रोकेर राख्ने अवस्था भयो, त्यसैले गलत सूचना दिनेको पहिचान गरेर कारबाही गर्न भनेका हौँ भन्दै भुलले भने। हस्त दर्शक महानुभावहरूसँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।